मिथिला नेपाल टेलिभिजन हेरिराख्नुभएका आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र यस मिथिला नेपाल टेलिभिजनले मिथिला न्युज एनालाइसिस मार्फत न्युज 2020 सँगै यहाँहरूसँग जोडिन आएको छ। र यो मिथिला नेपाल टेलिभिजनको जुन न्युज 2020 ले अहिले देशमा जुन 15 गते बजेट घोषणा भएको कुरा, नेपाल सरकारबाट बजेट घोषणा भएको कुरा सबैलाई विदितै भएको कुरा हो। र हामीले त्यस बजेट सम्बन्धी विभिन्न विशेषज्ञ र अर्थ विश्लेषकहरू मार्फत अहिलेको बजेटको बारेमा उहाँहरूको धारणा निरन्तर बाहिर ल्याइरहेका छौँ र यहाँहरूलाई कस्तो लागिरहेको छ। र अहिले पनि यस कार्यक्रम मार्फत पनि हामीले एकजना अत्यन्त सफल अर्थमन्त्रीको रूपमा परिचित व्यक्तित्व यहाँहरूमाझ लिएर आउँदैछौँ। र त्योभन्दा पहिला मैले के भन्छु भने मिथिला नेपाल टेलिभिजन सबैको लागि र सधैँको लागि पूर्व मेची र पश्चिम महाकाली, उत्तर हिमाल र दक्षिण तराई सबैको एउटा साझा थलो मिथिला नेपाल टेलिभिजन र नेपालसँगै मिथिला र मिथिलाको कल्चर र नेपालको कल्चरलाई घुलमिल गराउनको लागि अहम भूमिका हामीले खेलेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ? र अब मैले उक्त व्यक्तित्वको मैले यहाँलाई परिचय दिँदैछु र सफल अर्थमन्त्री भनेर मैले यहाँलाई सुनाइसकेको छु। र उक्त व्यक्तित्व हुनुहुन्छ सुरेन्द्र पाण्डे। र सुरेन्द्र पाण्डे ज्यूलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। सर,
हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। अब सुरेन्द्र, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू आइसक्नु भएको छ र उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटिको सदस्य पनि हुनुहुन्छ र अर्थ क्षेत्रको एउटा चाहिँ हस्तीको रूपमा पनि उहाँलाई लिने गरिन्छ। अब मैले उहाँसँग विशेष गरेर 15 गते जुन सरकारद्वारा घोषणा गरेको जुन बजेट हो, त्यो बजेटलाई यहाँले कसरी हेरिराख्नु भएको छ र कस्तो बजेट छ, यसको बारेमा यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा यहाँको धारणा राखिदिनुहोस् न सर।
हस्, सबभन्दा पहिला त अहिले जस्तो यो मिथिला यो टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू मार्फत यहाँहरूका श्रोताहरूलाई, दर्शकहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अहिले जस्तो देशको परिस्थिति छ, अहिलेको चाहिँ बजेट त्यस्तै छ भन्ने गरेको छु मैले। हिजो चाहिँ प्रस्तुत भएको, संसदमा प्रस्तुत भएको बजेट किन भन्नुहुन्छ भने हामीले गएको वर्ष 15 खरब 33 अरबको बजेट प्रस्तुत गरेका थियौँ। बिचमा मध्यावधि समीक्षा गरेर 13 खरब 85 अरबमा त्यसलाई हामीले झारेका थियौँ। त्यो खर्च हुन सक्ने नसक्ने परिस्थिति भएर यो चाहिँ कोरोनाको कारणले होइन, त्यस पूर्व नै हामीले त्यसलाई चाहिँ झारिसकेका थियौँ। अहिले कोरोनाको प्रभावले देशको अर्थतन्त्र थिलथिलो भएको एउटा जुन परिस्थिति छ, अहिले दुईटा क्षेत्र, एउटा मानव स्वास्थ्य, अर्को भनेको आर्थिक स्वास्थ्य, दुइटै चाहिँ एक प्रकारको जोखिममा रहेको, ज्यादै नै समस्याग्रस्त भएको स्थितिमा हामी यो बजेट आएको छ। र यो बजेटले हिजो एक वर्ष अगाडि आएको बजेटको आकारभन्दा पनि यो बजेटको आकार सानो छ। 14 खरब 74 अरब 64 करोडको बजेट चाहिँ अहिले आएको छ। त्यसो भन्ने बित्तिकै किन यसो गर्नु पर्यो होला? हरेक साल चाहिँ आर्थिक प्रगति भएर थप थप हुँदै जानुपर्नेमा झन् साँगुरियो। किन साँगुरियो त भन्दा हाम्रो देशको आर्थिक अवस्था चाहिँ कमजोर भएकै कारणले, खास गरी हामीले बजेटमा यसभन्दा अगाडि पनि मैले तपाईँहरूसँग चर्चा गरेका थिएँ, बजेटका तिनवटा स्रोत हुन्छन् आम्दानीका, एउटा राजस्व हो, दोस्रो चाहिँ आन्तरिक ऋण हो, तेस्रो बाह्य सहायता, त्यसभित्र ऋण र अनुदान दुइटै पर्दछ र देशभित्र हामीले गर्ने खर्च हो। त्यसपछिको अर्को पाटो के हो भने चालु र पुँजीगत खर्च भनेर हामीले छुट्याउने गर्छौँ। अहिले पछिल्लो समय हामीले चालु पुँजीगत खर्च र वित्तीय व्यवस्थापन भनेर विभिन्न नेपाल सरकारका मातहतका संस्थाहरूलाई दिइने ऋणलाई पनि हामीले वित्तीय व्यवस्थापनभित्र पारेर दिने गर्दछौँ र हामीले विदेशलाई र स्वदेशलाई तिर्ने ऋणको सामब्याज भुक्तानी पनि त्यही शीर्षकमा हामीले गर्ने गरेका छौँ। त्यस हिसाबले हाम्रो यो बजेटलाई हेर्नुहुन्छ भने यो बजेटको आकार साँगुरिन पुगेको छ। किन साँगुरियो भन्दा यसले राजस्व कम उठ्छ भन्ने आकलन गरेको छ। राजस्व कम उठ्ने बित्तिकै यसले चालु खर्चदेखि पनि धान्न नसक्ने परिस्थिति आफैले अनुमान गरेको छ। त्यस हुनाले यो बजेटको दिशा अहिले धेरै प्रगतितिर जाने भन्दा पनि तत्कालको लागि अहिलेको मानव स्वास्थ्यलाई चाहिँ यो अवस्थाबाट मुक्त गर्ने र दोस्रो चाहिँ अहिलेको आर्थिक स्वास्थ्यलाई चाहिँ सामान्य अवस्थामा फर्काउने, यो दुईटा कुरालाई ध्यानमा राखेरै बजेट आएको छ। र त्यस हुनाले पनि बजेटको जोड केमा छ भन्दा जस्तो गएको वर्ष 68 अरब रुपियाँ हामीले स्वास्थ्य क्षेत्रलाई पैसा चाहिँ विन्यास गरेका थियौँ। यस वर्ष 22 अरब रुपियाँ एउटा मन्त्रालयमा थपेर 90 अरब प्लसको चाहिँ 90 अरब 69 करोडको चाहिँ बजेट हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा छुट्याएका छौँ। त्यसो गरिरहँदाखेरिमा हामीले काठमाडौँमा 300 बेडको चाहिँ सरुवा रोग अस्पताल बनाउने, प्रत्येक प्रदेशमा 50-50 बेडको चाहिँ सरुवा रोग अस्पताल बनाउने, 5 देखि 15 बेडको सबै नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ अस्पताल बनाउने र काठमाडौँ र अन्य चाहिँ ठाउँका केही अस्पतालहरूलाई विशेषज्ञ सेवासहितको अस्पतालमा विकास गर्ने, स्तर उन्नति गर्ने र त्यसको लागि आवश्यक जनशक्तिदेखि लिएर भौतिक संरचना सबैको बन्दोबस्त गर्ने या औजार उपकरणको लागि पैसाको व्यवस्था गर्ने जस्ता कुराहरू गरेको हुनाले यसले बढी स्वास्थ्य क्षेत्रलाई गरेको छ। यो स्वास्थ्य क्षेत्रको खर्च गरिरहँदाखेरिमा आजको कुरा मात्रै छैन, यो विश्वव्यापी रूपमा नै अहिले चर्चा के चलिरहेको छ भन्दा स्वास्थ्य कसले खर्च गर्ने भन्दा निजी क्षेत्रले गर्ने कि सरकारले गर्ने भन्दा सङ्कटको बेलामा सरकार बाहेक अरू कोही पनि हुँदो रहेछ भन्दा सरकारले जहिलेसुकै पनि सङ्कटको एउटा लागि सम्बोधन गर्ने गरी स्वास्थ्य क्षेत्र चाहिँ चुस्त तन्दुरुस्त राख्नु पर्दो रहेछ। यो सङ्कटबाट चाहिँ हामी पार पाउला, तर अरू अरू खालका पनि परिस्थिति आउँदा हामीले बनाएका संरचनाले भोलिको लागि पनि काम गर्न सक्छ भन्ने हिसाबले नै अहिले सरकारले यसमा लगानी गरेको छ। दोस्रो चाहिँ अहिले वैदेशिक रोजगारीबाट गएर फर्केर आउन सक्ने या रोजगारी गुमाउन सक्ने व्यक्तिहरूलाई ध्यानमा राखेर 5-7 वटा शीर्षकमा चाहिँ विभिन्न पैसा करिब 18 अरब रुपियाँ छुट्याएको छ। त्यसबाहेक समुदायमा रहेको पैसालाई पनि म्यानेज गरेर रोजगारी सिर्जना गर्नको लागि आवश्यक तालिम र अरू कुरा गर्न सकिन्छ कि भनेर पैसाको केही विन्यास गरेको छ। तेस्रो, प्राइभेट सेक्टरका ब्याङ्कहरू के अरे प्राइभेट सेक्टरलाई अलिकति रिभाइभ गर्न सकिन्छ कि भनेर खास गरी 50 अरब रुपियाँको 5% ब्याज दरमा सरकारले ऋणको एउटा चाहिँ बास्केट सिर्जना गरेको छ, जहाँ चाहिँ होटल पर्यटन क्षेत्रका मानिसहरूलाई तलब खुवाउनको लागि पनि त्यसबाट ऋण लिन सक्छन् र 5% ब्याज दरमा भन्ने कुरा गरेको छ। त्यसबाहेकका अरू उद्योग र सबै क्षेत्रहरू व्यावसायिक क्षेत्रले 1 खरब रुपियाँको नेपाल राष्ट्र ब्याङ्कबाट रिफाइनान्सिङ पुनर्कर्जाको कोष चाहिँ 5% ब्याज दरमा छुट्याउने कुरा गरेको छ। त्यसलाई पनि पहिला पहिला ठुल्ठुला मानिसहरूले त्यसबाट लाभ लिन सक्थे, ठुल्ठुला व्यवसायीले। अहिले 10 करोडभन्दा ठुलो सीमा त्यसलाई नगर्ने र त्यसभन्दा मुनि झारेर सबै मझौला मध्यम र ठुलाले पनि त्यसबाट लाभ लिन सक्ने गरी चाहिँ त्यो कोष व्यवस्थापन गर्ने कुरा गरेको छ। र अर्कोतर्फ अहिले पुँजीगत खर्च जो निरन्तर भइरहेका छन् ती निरन्तर भइरहेका पुँजीगत खर्चलाई सकभर नकटाउने सिद्धान्तबाट चाहिँ पुँजीगत खर्च गर्ने उद्देश्य यसले राखेको छ भने चालु खर्चमा कटौती गर्छु भनेर यसले भनिसकेको छ। जस्तो यसभन्दा अगाडि चाहिँ जस्तो गाडी नकिन्ने, मर्मत नगर्ने या खाली भएका कर्मचारीको यो वर्ष भर्ती नगर्ने, विदेश भ्रमण रोक्ने, स्वदेशका पनि अनावश्यक भेला भेटघाट सम्मेलन जस्ता कुरामा चाहिँ गरिने खर्चलाई रोक्ने जस्ता कुराहरू गरेर कतिपय चाहिँ अनुपयुक्त भएका कार्यालयहरूलाई चाहिँ बन्द गर्ने कुराहरू गरेर चालु खर्च कटौती गर्ने कुरा पनि यसले गरेको छ। र यो सँगसँगै स्थानीय र प्रदेश तहमा जाने खर्चलाई सकभर नकटाउने हिसाबले 2 खरब 87 अरब 31 करोड चाहिँ प्रदेश र स्थानीय तह दुइटैलाई गरेर दिने कुरा पनि यसले गरेको छ। सबै प्रकृतिको चाहिँ सशर्त र अन्य अनुदानलाई सहित जोडेर पैसा पठाउने कुरा पनि गरेको छ। र यति हुँदाहुँदै पनि बजेटमा केही जोखिम के छ भने यसले चालु खर्च 9 खरब 49 अरब हुन्छ भनेको छ, तर आउँदो वर्षको राजस्व चाहिँ 8 खरब 89 अरब 90 अरब उठ्छ भनेको छ। अहिले नै हामीलाई चालु खर्चमा 60 अरब नपुग्ने देखिन्छ। त्यसो भए कहाँबाट बेहोर्छौँ त भन्दा चालु खर्चमा यदि चालु खर्च बढी भयो, हाम्रो चाहिँ राजस्वले पनि नधान्ने स्थिति भयो भने आन्तरिक ऋण उठाएर चाहिँ हामीले चालु खर्चमा खर्च गर्नुपर्ने स्थिति आउँछ। जो कुरा गर्दिन त भनेको छ बजेटमा, तर भोलि चाहिँ अन्य पैसा आएन भने खास गरी वैदेशिक ऋण 2 खरब 99 अरब 50 करोड लिन्छु भनेको छ, त्यो पैसा पनि सहज रूपमा आउने सम्भावना कम छ। मैले देख्दा यसभन्दा अगाडिका अनुभवहरूलाई हेर्दाखेरिमा बजेटको बेलामा दिन्छु भनेर राखिएका पैसाहरू आर्थिक वर्षको अन्तमा पुग्दा नआउने स्थिति बनेको छ। त्यसैले यो पनि नआउने सम्भावना देख्छु म। अर्को राजस्वमा चाहिँ के भने राजस्व बढ्ने स्थिति नहुँदाखेरिमा चालु खर्च चाहिँ धान्नको लागि नै पुँजीगत यो आन्तरिक ऋण लिनुपर्ने स्थिति आयो भने त्यो चाहिँ नकारात्मक कुरा हुन्छ। किनभने हाम्रो पुरानो भनाइ छ नि, ऋण लिएर चाहिँ घिउ खाने भने जस्तै कुरा हुन्छ। त्यसो भएले यसले आर्थिक स्थिति विस्तार गर्ने होइन, त्यसले हाम्रो आर्थिक स्थितिलाई थप सङ्कट र सङ्कुचनतर्फ लाने कुरा गर्छ। त्यस हुनाले पनि यो बजेटलाई अब अर्को एउटा कुरा चाहिँ यसले 7% वृद्धिमा जाने भनेको छ, जो ज्यादै महत्त्वाकांक्षी छ। किनभने विगत 3 वर्षमा कहिले बन्द हडताल नहुँदा, आर्थिक स्थिति सहज हुँदा, एउटा पार्टीको स्थिर सरकार हुँदा हामी 7% को हाराहारीमा आर्थिक वृद्धिमा थियौँ। तर अहिले यस्तो जोखिमपूर्ण परिस्थितिमा फेरि 7% वृद्धि भन्ने कुरा यो पुरा गर्न धेरै नै कठिन छ, लगभग यो असम्भव देख्छु म। तर अन्य धेरै कुराहरूमा जसले यसमा यो बजेटले जे व्यवस्था गरेको छ त्यो व्यवस्थालाई चाहिँ पूर्ण गर्ने गरी यसको कार्यान्वयनमा डे वानदेखि नै ध्यान दिनुपर्छ। त्यो कार्यान्वयन सहज बनाउँदै गयौँ, प्रभावकारी बनाउँदै गयौँ भने त्यसले वृद्धिलाई पनि निश्चित रूपमा केही न केही थप मद्दत गर्छ। त्यसबाहेक अरू स्वास्थ्य र चाहिँ अर्थतन्त्रका क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्नको लागि धेरै नै उपलब्धि अथवा सफलता हामीले प्राप्त गर्न सक्छौँ। त्यस हुनाले अब बाँकी कुरा म के देख्छु भने कार्यान्वयनको अवस्थाको आधारमा बढी यसको मूल्याङ्कन गर्न सान्दर्भिक हुन्छ भन्ने लाग्छ मलाई।
यहाँले मैले अलिकति यहाँसँग के कुरामा स्पष्ट हुन खोजे भने जस्तै कार्यान्वयन पक्षलाई चाहिँ नि अलिकति प्रभावकारी बनाउनु पर्छ भन्ने खालको यहाँले जुन भावना व्यक्त गर्नुभयो, त्यो कार्यान्वयन पक्षलाई चाहिँ नि प्रभावकारी कसरी बनाउन सकिन्छ त्यसको बारेमा पनि यहाँको अनुभव, जुन यहाँको अनुभव छ त्यो अनुभवको आधारमा आम जनतामा यहाँको भनाइ राखिदिनुहुन्छ कि नेताज्यू?
कार्यान्वयनको कुरामा मैले दुईटा चारवटा कुरामा म जोड्न चाहन्छु। एउटा, चालु खर्च कटौती गर्ने भन्ने कुरामा एकदमै निर्मम हुनुपर्छ। त्यसमा ठुलो राजनीतिक र अन्य दबाब पनि हुन सक्छ। ब्युरोक्रेटिक लेभलमा पनि सङ्घ सङ्गठन अनेकले चाहिँ यो त गर्नै पर्छ भनेर दबाब दिने परिस्थिति हुन्छ। त्यस्ता दबाब झेल्न सक्नु पर्दछ। दबाबलाई पर पन्छाएर चाहिँ अहिलेको परिस्थिति यो हो, योभन्दा हामी बाहिर जान सक्दैनौँ भन्ने कुराको डिसिप्लिन पालना गर्नुपर्छ। त्यस हुनाले यसमा कुनै किसिमको पनि खुट्टा कमाउने काम गर्नु हुँदैन, पहिलो। दोस्रो, राजस्व वृद्धिलाई अझ पनि जोड गर्नुपर्ने परिस्थिति छ। राजस्व वृद्धिमा जोड गर्न सकिएन भने फाइनल्ली कहाँ पुग्छ भन्दा अघि नै भने जस्तो आन्तरिक ऋण चालु खर्चमा खर्च गर्नुपर्ने स्थिति आउँछ। त्यस हुनाले कि त खर्च कटौती गर्नु पर्यो कि चाहिँ हामीले चाहिँ राजस्व बढाउनु पर्यो, अन्यथा यो दुवै नभएको बेलामा फेरि पनि ऋण लिएर नै त्यो चाहिँ के भने खर्च गर्नुपर्ने परिस्थिति आइलाग्छ। त्यो कुरालाई ध्यानमा राख्नुपर्छ। तेस्रो कुरा चाहिँ जस्तो हामीले चाहिँ काठमाडौँमा 300 बेडको अस्पताल, प्रदेश प्रदेशमा अस्पताल, नगरपालिका गाउँपालिकामा अस्पताल भनेका छौँ। अस्पताल भनेको भवन होइन, भवन त हामी बनाउन सक्छौँ, घर पनि बन्ला, त्यसपछि त्यहाँभित्र चाहिने औजार र उपकरण चाहियो, त्यसले मात्रै अस्पताल हुँदैन। त्यसमा थप के चाहियो भन्दाखेरि डाक्टर चाहियो, डाक्टर र जनशक्ति चाहियो। अहिले पनि हाम्रो समस्या के छ भने थुप्रै जिल्ला अस्पताल र अरू अस्पतालमा डाक्टर नगएका समस्याहरू छन्। भोलि भवन त बनायौँ तर चाहिँ डाक्टर भएन भने त्यसले हामीलाई कुनै सेवा दिँदैन। फेरि पनि गाउँका मान्छे सहर र सहरबाट बजार, बजारबाट काठमाडौँ आउने जुन प्रक्रिया हुन्छ त्यसलाई कुनै हालतमा पनि त्यसले रोक्दैन। त्यस हुनाले पनि यी अस्पतालहरू डाक्टर सहितको अस्पताल बनाउने ढङ्गले नै तयारी गर्नु पर्यो। डाक्टरको जनशक्ति तयारीको कुरा पनि सरकारको एउटा प्राथमिकतामा हुनु पर्यो। भवन बनाउनेले भवन मात्रै बनाइदिने तर डाक्टर चाहिँ तयार गरेन भने फेरि डाक्टर जाने कुरा हुँदैन। यो कुरालाई ध्यान दिनु पर्यो। त्यसै गरी यो रोजगारी सिर्जना गर्नको लागि विभिन्न कोषहरू विभिन्न मन्त्रालयहरूबाट सञ्चालित गर्ने गरी पैसा हालेको छ। एक अर्काको बिचमा नै उसले उसले गर्यो होला भन्ने, उसले उसले गर्यो होला भनेर त्यो अलमलमा चाहिँ त्यो नहुन सक्छ। त्यस हुनाले यसको मेकानिजम के गर्नु पर्यो भने यस सरकारवाला मन्त्रालयहरूको सुरुदेखि नै एउटा मेकानिजम बनाएर यो पैसाको र तालिम र रोजगारी सिर्जना गर्ने भन्ने क्षेत्रमा कति उपलब्धि भइरहेछन्, कसरी काम भइरहेछ, कसरी खर्च भइरहेको छ भन्ने कुराको चाहिँ नियमित अनुगमन गर्ने एउटा मेकानिजम चाहिन्छ। म त अझ के भनिरहेको थिएँ भने यहाँहरूलाई यसभन्दा अगाडि पनि मैले कुरा गरेको थिएँ, अहिले पनि त्यो गर्दा केही बिग्रिँदैन। यी जम्मै कोषलाई चाहिँ 4वटा 5वटा ब्याङ्क मार्फत लगानी गर्ने चाहिँ सिद्धान्त बनाऊ। नगरपालिका र गाउँपालिकाले सिफारिस गरेका व्यक्तिहरूलाई ब्याङ्कमा चाहिँ ब्याङ्कको ब्याङ्केबल प्रोजेक्टलाई हेरेर त्यो ऋण दिने, ब्याजमा चाहिँ अनुदान दिने, यो प्रक्रियाबाट गयो भने त्यसले रोजगारी कृषिमा, कोही कृषिमा लाग्लान्, कोही अन्य व्यवसायमा लाग्लान्, जसको जे सिप छ, जे दक्षता बोकेर आएका छन् त्यसलाई त्यही अनुसार चाहिँ स्वरोजगार हुनको लागि प्रेरित गर्ने। अब आफू मात्रै होइन, अरू 5जना रोजगार लाउँछ, 4जना लाउँछ भने पनि त्यो झन् चाहिँ राम्रो कुरा हो। त्यसरी लिएर जान सकियो भनेदेखि अनुगमन पनि सजिलो हुने, भएको उपलब्धि मापन गर्न पनि सजिलो हुने, त्यो मोडलबाट चाहिँ कार्यान्वयनतर्फ बढी ध्यान दिनुपर्ने खाँचो छ।
अब फेरि मैले अर्को एउटा सानो जिज्ञासा लिएर यहाँ आउँदैछु। जस्तै बजेटले बिरामी अर्थतन्त्रलाई मलम मात्र लगायो, औषधि दिन भने सकेको छैन भनेर केही अर्थ विश्लेषकहरूले टिप्पणी गर्नुभएको छ। यो उहाँहरूको टिप्पणीप्रति यहाँको के धारणा छ हाम्रो यस मिथिला नेपाल टेलिभिजनबाट आम जनतामा राखिदिनुहोस् न नेताजी।
म छोटकरीमा भन्न चाहन्छु। अहिले मान्नुहोस् यदि चाहिँ लकडाउनको अवस्था अन्त्य भएन, यो परिस्थिति विद्यमानै भयो भने सरकारले दिने राहत र अनुदानले पनि कुनै अहिले चाहिँ निजी क्षेत्र सक्रिय र सञ्चालित हुन सक्दैन। त्यस हुनाले पहिलो त यो हाम्रो देशभित्रको मात्रै परिस्थिति छैन, बाहिरको परिस्थिति पनि हामीसँग जोडिएको छ। जति छिटो हामीले चाहिँ यो स्थितिलाई चाहिँ यसमाथि विजय प्राप्त गर्न सक्छौँ त्यस ढङ्गले जानु पर्यो। त्यसको लागि निजी क्षेत्र र सरकार दुवै बसेर कसरी व्यवसाय सञ्चालन गर्न सकिन्छ, के गर्दाखेरिमा व्यवसाय चालु हुन सक्छन्, मजदुर कसरी पाइन्छ, उत्पादन भएका वस्तु बजारमा कसरी ल्याउने भन्ने निजी क्षेत्रका समस्या र सरकार बसेर अहिले लकडाउनको बिचमा पनि कसरी चाहिँ अर्थतन्त्रलाई सुचारू गर्ने, कसरी उत्पादनको कार्यलाई सुचारू गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्ने आवश्यकता देख्छु। यसमा सरकार मात्रै निजी क्षेत्र बाहेक भन्ने होइन, दुइटै बसेर यसको समाधान गर्ने र त्यसको लागि चाहिने सबै मेकानिजम। अनि यदि आर्थिक स्थिति अलिकति सुचारू हुन थाल्यो भने त्यसले स्वाभाविक रूपमा अन्य एउटा सहजतातर्फ, अर्थतन्त्रलाई सहजतातर्फ लान सकिन्छ। अनि त्यो बेलामा चाहिँ सरकारले दिने स्टिमुलस प्याकेजले पनि थप काम गर्न सक्छ। होइन भने यदि यो स्थिति चाहिँ सहज बनेन, यो लम्बेर गयो 2-4 महिना अरू भनेदेखि सरकारले राहत दिए पनि केही पनि गर्न सक्दैन निजी क्षेत्र। त्यस हुनाले यो दुइटै बसेर यसको सोल्युसन खोज्नको लागि कार्यान्वयन गर्ने मैले अघि भनेको कुरा पनि त्यो त्यत्तिकै त्यस कारणले पनि जरुरी छ कि दुई पक्ष मिलेर अब कुन कुन क्षेत्रमा चाहिँ कसरी उत्पादनको कार्य अगाडि लान सकिन्छ भन्ने बारेमा एक एक ढङ्गले त्यसको चाहिँ छलफल गर्ने र त्यसको समाधान खोज्ने बाटोमा लाग्नुपर्छ। त्यसो भयो भने त्यस क्रममा उत्पन्न भएका अरू कुनै कुराहरू उत्पन्न भए अब निजी क्षेत्रलाई यसले कुनै अझ केही कुरामा थप गर्नुपर्ने अवस्था आयो, सुविधा केही बढाउनु पर्ने आयो अथवा केही राहत अथवा केही थप सहायता गर्नुपर्ने स्थिति आयो भने सरकारले त्यसबारेमा सोच्न नसक्ने कुरा हुँदैन, त्यो ढङ्गले जानुपर्छ भन्ने मलाई लाग्छ।
अब फेरि मैले अर्को विशेष गरेर दुईटा क्षेत्र अहिलेको बजेटले तुलनात्मक रूपले पहिला भन्दा यो कृषि क्षेत्र र विशेष गरेर साना उद्योग जुन यो घरेलु उद्योगहरूलाई अलि बढी फोकस गरेको जस्तो पनि देखियो। वास्तवमा यो गर्नु यसका के फाइदा अथवा के कारणले सरकारले यता फोकस गरेको होला एउटा कुरो। अर्को चाहिँ नि यता फोकस गर्दाखेरिमा आम रूपमा यसले आम जनतालाई कस्तो खालको प्रभाव पर्छ, यसको बारेमा पनि यहाँले आफ्नो धारणा राखिदिनुहोस् न। हजुर सर, यहाँले अहिले लगभग उहाँले मैले बोलेको सुन्नु भएन कि जस्तो लाग्यो। सर, अहिले म बोलेको सुन्दै हुनुहुन्छ? हेलो, अहिले लगभग उहाँको हामी अहिले सम्पर्कमा हामीले प्रयत्न गरिराखेका छौँ उहाँ सम्पर्कमा हामीले जोड्नको लागि। र अहिले हाम्रो पूर्व अर्थमन्त्री तथा नेकपाका केन्द्रीय के अरे स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेज्यू अहिले हाम्रो सम्पर्कबाट अलिकति सम्पर्क टुटेको छ। अब फेरि हामी सम्पर्कमा जोड्दैछौँ। हेलो सर, म बोलेको अहिले सुन्दै हुनुहुन्छ? हेलो हेलो, आदरणीय दर्शक महानुभावहरू, उहाँ अहिले हाम्रो यस सम्पर्कबाट टुट्नु भएको छ र विशेष गरेर मिथिला नेपाल टेलिभिजनले जुन सरकारले घोषणा गरेको, विशेष गरेर वर्तमान सरकारले जुन तेस्रो बजेट घोषणा गरेको छ यही 15 गते, र त्यो बजेटले नेपालको समग्र अर्थ क्षेत्रलाई कस्तो खालको प्रभाव पार्छ र बजेट कस्तो किसिमको छ र विशेष गरेर आम नेपाली जनताले यो बजेटबाट कस्तो लाभ लिन सक्ने वातावरण छ अथवा कसरी बनाउन सकिन्छ भन्ने उसलाई चाहिँ यस विषयमा हामीले चाहिँ यस क्षेत्रका विश्लेषकहरू अथवा चाहिँ बुद्धिजीवीहरू अथवा पूर्व अर्थमन्त्रीज्यूहरूबाट यहाँ उहाँहरूको धारणा क्रमशः हामीले ल्याइराखेका छौँ। र अहिले पनि हामीले पूर्व अर्थमन्त्री अर्थात् सफल अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूसँग हाम्रो सम्पर्कमा यो कुराहरू सम्पर्क गरेर यहाँहरूमाझ हामीले उहाँको धारणा ल्याइरहेका छौँ र अहिले उहाँ हाम्रो सम्पर्कबाट अलिकति सम्पर्क टुटेको छ र हामी सम्पर्कमा फेरि जोडिन खोजिराखेका छौँ। हेलो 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 सर, अहिले यहाँले म बोलेको सुन्दै हुनुहुन्छ?
अहिले उहाँ मेरो सम्पर्कमा आउन सक्नु भएन, कारणवश उहाँको चाहिँ केही समस्या आयो कि जस्तो लागेको छ र मैले अझै पनि उहाँसँग जोडिनको लागि हामी मिथिला नेपाल टेलिभिजन अझै हामीले गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ आदरणीय दर्शक महानुभावहरू। र यस मिथिला नेपाल टेलिभिजनले यस्ता कार्यक्रमहरू विशेष गरेर निरन्तर जुन यो वर्तमान समयमा कस्ता खालका हामीले चाहिने योजना, कस्ता खालका कार्यक्रमहरू बाहिर ल्याउँदाखेरिमा आम जनतालाई अलिकति लाभ हुन्छ र आम जनतालाई अलिकति शान्ति सुरक्षा प्रदान गर्न सक्छ, त्यस्ता कार्यक्रमहरूलाई हामीले निरन्तर मिथिला नेपाल टेलिभिजन मार्फत यहाँहरूलाई हामीले ल्याइरहेका छौँ। र यो कार्यक्रम विशेष गरेर मिथिला नेपाल टेलिभिजन र फेसबुकबाट पनि लाइभ भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम यहाँहरूलाई कस्तो लागिराखेको छ हामीलाई चाहिने सल्लाह सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै हामीलाई कमेन्ट लेखिदिनको लागि हाम्रो युट्युब ठेगाना हो मिथिला के अरे एमटिभी नेपाल 4K, त्यसलाई चाहिँ सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु भयो भनेदेखि हामीले पनि यहाँहरूका सुझावहरू अवश्य पनि पाउनेछौँ भन्ने आशा गरेका छौँ। र म फेरि उहाँसँग जोडिँदैछु। हेलो हेलो, लगभग अब उहाँ हाम्रो सम्पर्कबाट टुटेको जस्तो लाग्यो र हेलो हेलो, सर सुनिराख्नु भएको छ? आदरणीय दर्शक महानुभावहरू, अब यहाँहरू लगभग उहाँ हाम्रो सम्पर्कबाट उहाँ बाहिरिनु भएको छ र यो अझै पनि हामीले निरन्तर उहाँलाई सम्पर्कमा ल्याउनको लागि कोसिस गरि नै राखेका छौँ। तर उहाँसँग हामीले अझै केही एक दुईवटा अझै दुई तिनवटा कुरामा हामीले चाहिँ नि प्रश्न हुन खोजेका थियौँ र अझै हाम्रो सम्पर्क उहाँसँग हामीले सम्पर्क गरिराखेका छौँ। र आदरणीय दर्शक महानुभावहरू, अब अझै पनि हामीले चाहिँ नि उहाँसँग जोडिनको लागि अब के अब यो प्राविधिक कुरा हो, प्राविधिक कुरा, त्यसमा पनि लकडाउनको बेलामा मान्छे जुट्न नसक्ने अवस्था छ, यो सबैलाई थाहा भएको कुरा हो। र हामीले स्काइपबाट उहाँसँग प्रत्यक्ष सम्पर्कमा प्रत्यक्ष यहाँहरू माझ उहाँका विचारहरू, उहाँका भावनाहरू, उहाँका धारणाहरू र उहाँका चाहिँ नि विशेष गरेर भ्युजहरू, उहाँका चाहिँ नि सोचहरूलाई यहाँहरू माझ ल्याउनको लागि हामीले निरन्तर प्रयत्न गर्नेछौँ र गरिराख्नेछौँ। र फेरि म एकचोटि उहाँसँगै हेलो, अब हामीले अझै पनि उहाँलाई प्रयत्न गरिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब उहाँ हाम्रो लगभग सम्पर्कबाट बाहिरिनु भएको छ र हामीले प्रयत्न चाहिँ हामीले गरिराखेका छौँ।
हजुर हजुर, त्यहाँ मेरो ब्याट्री डाउन भएछ।
ए हजुर सर, अब मैले यसरी अहिले यहाँसँग फेरि सम्पर्कमा आएँ र उहाँ लगभग फेरि हाम्रो सम्पर्कमा आउनु भएको छ आदरणीय दर्शक महानुभावहरू। र फेरि मेरो एउटा जिज्ञासा अगाडिको के थियो भने सर, अब अहिले आएर विशेष गरेर यो बजेटमा कृषि र मझौला तथा घरेलु उद्योगहरूलाई अलि बढी फोकस गरेको जस्तो चाहिँ देखिएको छ। विशेष गरेर यो खालको जुन फोकसिङले आम जनता र समाजलाई कस्तो खालको असर पर्छ अथवा के खालको फाइदा हुन्छ, यसको बारेमा यहाँको धारणा राखिदिनुहोस् न।
छोटकरीमा भन्दा कृषिमा पैसा केही बढाएको छ यसपालि। खास गरी कृषकहरूलाई बाली लाउनुभन्दा पूर्व नै आधार मूल्य तोक्ने, एउटा बेस प्राइस तोकिदिने, जसले गर्दा भोलि त्योभन्दा मूल्य कम नहुने हुँदाखेरिमा किसानहरू ढुक्क भएर बाली लाउन सकुन् भन्ने उद्देश्यका साथ त्यो बेस प्राइसको कुरा कन्सेप्ट आएको छ। यो सकारात्मक कुरा छ। त्यसै गरी उखु किसानलाई 95 करोड रुपियाँ उनीहरूलाई चाहिँ सहुलियत दिनको लागि अथवा राहत दिनको लागि भएर चिनी मिल र किसानहरूको बिचमा जुन विवाद हुँदै आएको थियो त्यसको लागि पनि 95 करोड रुपियाँ चाहिँ छुट्याइएको छ। यसरी त्यसबाहेक स्थानीय तहसँग मिलेर साझेदारीका आधारमा तल गोदामहरू चाहिँ खाद्य भण्डारण केन्द्रहरू स्थापना गर्ने या चाहिँ कोल्ड स्टोरेजहरू पनि बनाउने जस्ता कुराहरू पनि बजेटमा छन्। यसले पनि केही न केही सकारात्मक कुरा राख्नेछ र साथसाथै समूहमा खेती गर्ने, ठुलो ठुलो स्केलमा खेती गर्ने कुरालाई आवश्यक ऐन र अन्य व्यवस्था पनि गर्ने र त्यसो गर्नको लागि चाहिँ उत्प्रेरित गर्ने, त्यसको लागि आवश्यक पर्दाखेरिमा भूमि ब्याङ्कको कन्सेप्ट पनि अहिले अगाडि आएको छ। सबै कुराको आधारमा खेतीलाई प्राथमिकताका साथ अगाडि लाने र तत्कालको लागि रोजगारीको एउटा चाहिँ जो अहिले चाहिँ रोजगारी गुमेको परिस्थिति छ, छिटोभन्दा छिटो रोजगारी दिन सक्ने एरियाको रूपमा पनि कृषिलाई चाहिँ हेरिएको छ र त्यस हुनाले यसमा केही पैसा लगानी गरिएको छ। अब यसलाई हामीले कसरी कार्यान्वयन गर्न सक्छौँ त्यसैमा यो कुरा निर्धारण गर्छ। मैले अघि नै भने प्रोग्रामहरू आफै सक्रिय हुँदैनन्, त्यसको लागि कार्यान्वयनको प्रयास निकै चाहिँ जरुरी पर्दछ। यसको कार्यान्वयनमा तदारुकता राख्न सकियो भने यसले केही न केही किसान कृषि क्षेत्रमा चाहिँ थप चाहिँ आत्मबल पैदा गर्ने र कृषि क्षेत्रको विकासमा मद्दत गर्छ भन्ने लाग्छ मलाई।
अनि मैले अलिकति यो साना तथा घरेलु उद्योगलाई पनि अहिलेको बजेटले फोकस गरेको जस्तो देखिएको छ र अलिकति त्यो कर विशेष गरेर त्यसमा कर प्रणालीमा पनि अलिक छुट्टै खालको ऊ ल्याएको हो कि जस्तो पनि देखिन्छ। यसको बारेमा पनि यहाँको बुझाइ केही छ कि सर?
होइन, साना र मझौला चाहिँ धेरै उद्योगहरू दर्ता भएका छन्, कतिपय उद्योगहरू दर्ता नभएर चलिरहेका भन्ने पनि छन्। 5 लाखभन्दा बढी उद्योगहरू दर्ता नभएर चलिरहेको भएर साना उद्योगहरू तथा घरेलु साना तथा घरेलु उद्योग महासङ्घले भनिरहेको छ। विगतमा दर्ता भएर पनि कतिपय दर्ता शुल्क तिर्न नसकेर नवीकरण नभएका कुराहरू पनि छन्। त्यसबाहेक कतिपय उनीहरूलाई केही करमा सहुलियत दिने केही कुराहरू राखेको छ। तर मलाई लाग्दछ यसमा पनि सरकारको केही ध्यान त गएको छ, तर जति व्यवसायीहरूले अपेक्षा गरेका छन् त्यही स्तरमा उनीहरूले खोजेको जस्तो सहुलियत दिन सकेको अवस्था त देख्दिनँ म। तर उनीहरूलाई 20 लाखसम्म व्यवसाय गर्ने, 20 लाखसम्म कारोबार गर्नेलाई आयकरको 75% मिना गरिदिने, 50 लाखसम्मकोलाई त्यसपछि 50% गर्ने र त्योभन्दा बढी 50देखि 1 करोडसम्ममा जानेलाई 15% चाहिँ जुन कर मिना गर्ने कुरा गरेको छ, यसले उनीहरूको व्यवसाय गर्नलाई उत्प्रेरणा मिलोस् भन्ने कुरा चाहिँ सरकारले ध्यान दिएको छ। अब बाँकी कुरा त उहाँहरू आफैले व्यवसायमा सरिक हुनु पर्यो भन्ने लाग्छ।
अब हामीले अलिकति अझै मैले यो कार्यान्वयनको पक्षमा विगतसँग जोडेर यहाँसँग सानो जिज्ञासा राखेँ। जस्तै विगतमा कार्यान्वयनको पक्षमा विशेष गरेर पुँजीगत खर्चलाई हामीले हेर्ने हो भने जम्मा यो गत वर्षको जुन खर्चलाई जम्मा 25-26% 26-27% भन्दा बढी खर्च नभएको अवस्था पनि छ र अहिलेको यो बजेटमा पुँजीगत खर्चलाई पूर्ण रूपमा खर्च गर्नको लागि यहाँले के कसरी के सुझाव दिन चाहनुहुन्छ?
होइन, सबभन्दा पहिलो कुरा त पुँजीगत खर्चको सन्दर्भमा म पहिला पनि यहाँहरूसँग मैले चाहिँ छलफलमा भनेको थिएँ, एउटा पनि नयाँ योजना नगरौँ, पुराना योजनाहरू चाहिँ अलरेडी त्यसका चाहिँ नाप नक्सा भइसकेका छन्, डिपिआर बनिसकेका छन् या ठेक्का लागिसकेको छ, काम सुचारू भएको छ भने त्यसैलाई चाहिँ पुरा गर्नको लागि पैसा हालौँ। त्यसो भएपछि काम चाहिँ फटाफट हुन सक्छ। होइन फेरि नयाँबाट नापजाँच गर्ने अनि त्यसपछि डिपिआर बनाउने अनि जम्मै कुरा गरेर अनि ठेक्का गर्ने, त्यसपछि गर्दै जाँदा यो वर्ष त्यतिकै सिद्धिन्छ। पैसा त राख्छौँ तर कार्यान्वयन हुँदैन। त्यस हुनाले धेरै पैसाहरू यसपालि नयाँ योजनामा राखिएको छैन, पुरानै योजनालाई पुरा गर्ने गरी राख्ने भन्ने नै बजेटको उद्देश्य देखिन्छ। तर पुराना योजनाहरू पनि फागुनमा गएर मात्रै टेन्डर लगाउने जुन हालको हाम्रो प्रक्रिया छ, गएको वर्ष पनि फागुनसम्म त हाम्रो अवस्था सामान्य थियो, तर फागुनमा जाँदाखेरि पनि हाम्रो खर्च कति भयो भन्दा जम्मा जम्मी 23% पुँजीगत खर्च भएको थियो। अहिले वैशाख मसान्तमा आउँदा हाम्रो 28% खर्च भएको छ भनेपछि हामी समयमा कामै गर्दैनौँ। साउनदेखि हामीलाई बर्खा लाग्छ, त्यसपछि भदौ असोज हामीलाई, असोज कार्तिक हामीलाई चाहिँ यो चाडपर्व लाग्छ, त्यसपछि हामी जाडो लाग्छ अनि गर्मी लागेपछि मात्रै काम गर्ने जुन खालको हाम्रो प्रवृत्ति छ, यो प्रवृत्तिलाई चाहिँ रूप चाहिँ बदल्नुपर्छ। अब साउन 1 गतेदेखि नै बजेट पास हुनेदेखि नै त्यसको टेन्डरको प्रक्रिया सुरु गरेर तुरन्तै काम सुरु गर्ने प्रक्रियामा गएपछि मात्रै यो कार्यान्वयन हुन सक्छ। यो काम जसले गर्दैन, जुन अधिकारीले, जुन चाहिँ हाकिमले त्यो काम गर्दैन, त्यसलाई सिधै कारवाही गर्ने र उसको प्रमोसन रोक्ने या उसको चाहिँ कार्य प्रगति चाहिँ नभएको भएर तदनुरूपको ठाउँमा चाहिँ उसलाई चाहिँ के भने काम नगरेपछि त्यहाँबाट सरुवा गर्ने, त्यस खालको मेकानिजम हामीले बनायौँ भने मात्रै यो कुरा चाहिँ कार्यान्वयनमा जान सक्छ। होइन भने अब सर्टेन चाहिँ सोर्स लगाउने, नेताहरूको पछि लाग्ने या कतिपय अवस्थामा राजनीतिक दलको चाहिँ के भनेदेखि चाहिँ सहारा लिएर, कार्यकर्ताको चाहिँ सहारा लिएर चाहिँ के भनेदेखि उनीहरू काममा त्यस्तै ठाउँहरूमा मात्रै सरुवा भएर जाने तर काम चाहिँ नगर्ने जो खालको समस्या रहँदै आएको छ, यसबाट मुक्त हुन सरकारले निकै धेरै प्रयास गर्नुपर्छ। यसमा कुनै मुलाहिजा नगरिकन जो काम गर्दछ त्यसमा काम गर्ने मान्छे यदि मान्नुहोस्, अहिले त अब खुला कुरा गर्दाखेरिमा अहिले झन्डै झन्डै कर्मचारी यन्त्र पनि पार्टीगत हिसाबमा विभाजित छन्, बाँडिएका छन्।
जो मान्छे कुनै पनि राजनीतिमा सक्रिय छैन ती मान्छेको प्यालस छ त्यहाँ, कसैले उसका कुरा सुन्दैन, कसैले उसको प्रमोसनको कुरा गरिदिँदैन, कसैले उसलाई सरुवाको कुरा गर्दैन। त्यो खालको चाहिँ जो विभाजित स्थिति छ यो हाम्रो आफै राजनीतिक दल पनि यसमा जिम्मेवार छ। सरकारमा रहेका पार्टीहरू, सरकारमा हिजो रहेका, आज रहेका, भोलि रहने नरहेका सबै केसमा चाहिँ के भने जोडिएको हुँदा त्यो कुराबाट मुक्त भएर नितान्त कामको आधारमा ब्युरोक्रेसीलाई सञ्चालन गर्ने नीतिमा नगइकन हाम्रो चाहिँ यो चाहिँ के भने कार्य सम्पादन हुने स्थिति देखिन्न। त्यसतर्फ लाग्नुपर्ने आजको आवश्यकता हो। त्यो गरोस् सरकारले भन्ने म भन्न चाहन्छु।
अब लगभग लगभग हामी हाम्रो छलफलको अन्तिमतिर गएका छौँ। अब जस्तै हामीले साधारण खर्च र पुँजीगत खर्चको कुराहरू आयो, विशेष गरेर वैदेशिक ऋण तथा अनुदानको हिस्सा पनि ठुलै छ, तर अहिले विशेष गरेर यो विश्वभरि नै यो कोरोनाको सबैलाई समस्या परेको अवस्था छ। अर्को चाहिँ आन्तरिक ऋण उठाउने कुराहरू पनि त्यहाँनिर आएको छ र आन्तरिक ऋण हेर्दा अहिले उद्योग धन्दाहरू एकदमै छत विछत भएको अवस्थाहरू पनि छ, जनता आहत भएको अवस्था छ। यदि त्यो रकमहरू चाहिँ नि उठ्न सकेन भने त्यसको अरू कतै अन्य त अर्को स्रोत के अरे स्रोत के हुन सक्छ, यहाँको विचारमा के लाग्छ यसबारेमा?
होइन, यस निम्ति हामीले धेरै खालका प्रयासहरू गर्दै आएका छौँ। जस्तो विगतमा ब्याङ्कहरूले जति पनि कमर्सियल ब्याङ्कहरू छन् त्यसको कोर क्यापिटल भन्नाले उसको इक्विटी, सेयर पुँजी र रिजर्भमा भएको पैसा, सरप्लस भएको पैसालाई जोडेर कोर क्यापिटलको गणना गर्ने गरिन्छ। त्यसको 100% चाहिँ बाह्य विदेशी ब्याङ्कहरूसँग चाहिँ सहकार्य गरेर सहमतिमा उनीहरूले त्यो पैसा ल्याउन सक्छन् भन्ने व्यवस्था हामीले गरेका छौँ। पहिला पहिला यो प्रबन्ध थिएन, तर यति भएर पनि केही ब्याङ्कहरूले ल्याउन, एउटा चाहिँ ब्याङ्कले ल्याउन, एनएमबी ब्याङ्कले ल्याउन सुरु गरेको छ, अरू धेरै ब्याङ्कहरूले अहिले पनि ल्याउन सुरु गरेको छ अवस्था छैन। त्यस्तै फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष वैदेशिक लगानीको सन्दर्भमा अहिले पनि लगानी बोर्डले धेरै सम्झौता गरेका छ या उद्योग विभागले पनि धेरै ल्याउन सकिन्छ भनेर करिब 29 अरब रुपियाँ लगानी हुन सक्छ एफडिआई भनेर भनेको छ, तर पनि आउन सकेको अवस्था चाहिँ हरेक साल 14-15 अरब, 12 अरब त्योभन्दा बढी आएको छैन। त्यसैले यी पैसा ल्याउनको लागि चाहिँ उनीहरूले के बाधा देखेर यहाँ पैसा लगानी गर्न चाहिरहेका छन्, त्यो बाधा अन्त्य गर्नको लागि जे जस्ता प्रबन्धहरू गर्नुपर्छ, जे प्रयास गर्नुपर्छ, त्यो अवरोध हाम्रो सामु छन्। अघि भने जस्तो हाम्रो ब्युरोक्रेसीको जे अवरोध छ त्यस्तै अवरोध जनताबाट छ। कुनै मान्छेले चाहिँ लगानी गर्न आयो भनेदेखि त्यसलाई लगानीलाई अवरोध तुल्याउने, अनेक किसिमका हरकतहरू गर्ने, मानिसहरूलाई भगाउने, लगानीकर्ताहरूलाई चाहिँ के भने लगानी गर्नलाई हेरास गर्ने जुन खालको स्थिति छ त्यसलाई नियन्त्रण गर्ने र लगानी योग्य वातावरण बनाउनको लागि ब्युरोक्रेसीबाट सहयोग गर्ने, राजनीतिक वृत्तबाट सहयोग गर्ने, जनताबाट पनि सहयोग गर्ने, मिडियाबाट पनि सहयोग गर्ने। मिडियाले पनि नबुझिकन के भने अलिकति बुझेर मात्रै खालि नकारात्मक सन्देश मात्रै दिने गरेको छ। आफ्नो हातमा सामर्थ्यमा केही पनि छैन, सिप छैन, जम्मै हामी गर्न सक्छौँ, जम्मै बाहिरका आएर खाने भए भएर नकारात्मक प्रचार गरिदिइसकेपछि बाहिरका लगानीकर्ताहरू पनि निरुत्साहित हुने स्थिति छ। त्यस हुनाले उनीहरू आएर हाम्रो सबै लिएर जाने होइन, उनीहरूबाट उनीहरूका सिप र उनीहरूको दक्षता, उनीहरूको पुँजीबाट लाभ कसरी लिने होला भनेर त्यो लाभ लिने तरिकाहरू खोज्नेतर्फ चाहिँ अब हामीले लाग्नुपर्छ। हाम्रो सिप, हाम्रो दक्षता त्यसमा हुनुपर्छ। त्यसो हुन सक्यो भने मात्रै हामी अगाडि जान सक्छौँ। यो कोरोनाको कुरा मात्रै होइन, नियमित कुरा पनि के हो भने नेपाल अहिलेको अल्प विकसित देशबाट चाहिँ विकसित देशतर्फ जाने हो भने हाम्रा चाहिँ यसभन्दा अगाडिका हाम्रा आनी बानी, सोच, प्रवृत्ति चाहिँ जो माइन्डसेट छ त्यसलाई परिवर्तन नगरिकन हाम्रो देश परिवर्तन हुन सक्दैन। पुरानो कुरा गरेर अब नयाँ परिवर्तन या नयाँ सम्भावनातर्फ जान सकिँदैन। नयाँ सम्भावनाको लागि नयाँ क्षमता र नयाँ योग्यता आवश्यकता छ, त्यसतर्फ जानु आवश्यक।
अब यहाँले मिडियाको बारेमा अलिकति जिज्ञासा पनि राख्नुभयो, विशेष गरेर यो मेरो अन्तिम जिज्ञासा पनि हो यहाँसँग। र यहाँले देश जनता र देश विकासको लागि मिडियाले कस्तो भूमिका खेलोस् भनेर चाहिँ नि यहाँले सुझाव दिन चाहनुहुन्छ सर?
हेर्नु, सबभन्दा पहिलो कुरा त हाम्रो देशमा मान्छेभन्दा धेरै मिडिया भएको स्थिति छ। यो हाम्रो देशको सामर्थ्य अनुसार आवश्यक हो कि होइन? हामी नेपाली कस्ता रहेछौँ भने आधारभूत काम नगर्ने, हार्डवेयरमा नलाग्ने, सफ्टवेयरमा मात्रै लाग्ने, तत्काल लाभ हुने, तत्काल चाहिँ अलिअलि गाँस बाँस चल्न पाएदेखि पुग्यो भन्ने हिसाबले त्यसतर्फ मात्रै हाम्रो रुचि हुने। जस्तो जुन देशमा हेर्नुहोस् त, हाम्रो चाहिँ 2 करोडमा चाहिँ 2 करोड 64 लाख भएको देशमा 600वटा हामीलाई रेडियो छ।
हाम्रो चाहिँ अनलाइन पेपर 4000 जति पुगेका छन् भन्ने सुन्छु म। 100वटा भन्दा बढी टेलिभिजन छन्, दैनिक पत्रिकाहरू पनि त्यत्तिकै छन्। त हाम्रो चाहिँ यी सबै चल्नको लागि चाहिने के हो भन्दा विज्ञापन हो। विज्ञापन गर्नको लागि प्राइभेट कम्पनीहरू या सरकारी कम्पनी खडा हुनु पर्यो। यी चाहिँ फैलेर नजाने, तर जम्मै चाहिँ के भने यो चाहिँ यही क्षेत्रमा लगानी आउने अथवा यही क्षेत्रमा मात्रै मान्छे लाग्ने किन होला? कसरी बाँच्छन् होला उनीहरू? कुन कमाइले बाँच्छन्? कुन लगानीबाट बाँच्छन्? लगानीको चाहिँ लगानी गरेका हुन् भने प्रतिफल कसरी आउँछ होला? भनेपछि हामी बढी नै यो चाहिँ सफ्टवेयरमा चाहिँ के भनेदेखि खुसी भएर सफ्टवेयरतिर लाग्ने। दोस्रो चाहिँ अब हाम्रो एनजिओहरू 40,000 भन्दा बढी एनजिओ छन्। अधिकारका कुराहरू गर्नको लागि मात्रै एनजिओ स्थापित हुने हो। त्यसले कुनै निर्माण पुनर्निर्माण के अरे कुनै भौतिक पूर्वाधार निर्माण गर्न चाहिँ गठन भएको हुँदैन तिनीहरू। त्यस हुनाले मलाई यो अधिकार चाहियो, त्यो अधिकार चाहियो, यो भएन त्यो भएन भन्ने मात्रै हाम्रो दृष्टिकोण हुने गर्दछ। त्यसो हुनाले अब अरू क्षेत्रका पार्टीका सङ्गठनहरू पनि भएन र गरिएन भन्ने मात्रै दृष्टिकोणबाट हामी सङ्गठन गर्दै आएका छौँ। अबको आवश्यकता के हो भने कसो गर्दा नेपाल बन्छ, नेपाल बनाउने क्षमताको लागि सकारात्मक सोच चाहियो। हामीले सबै पार्टी पनि यसमा चाहिँ जिम्मेवार छ। पार्टीले हामीले टिकट कसरी दिन्छौँ भन्दा कोही व्यक्तिलाई मैले यति वर्ष जुलुस गरेँ, आन्दोलन गरेँ, सङ्गठन गरेँ, त्यसकारण म योग्य भएँ। अस्ति केही समय अगाडि एकजना मानिसले कान्तिपुरमा एउटा आर्टिकल लेखेछन्। के भनेर लेखेछन् भने सार्वभौम सत्ता जनतामा भनेर भोट हाले, जनताले भोट हालेर सार्वभौम सत्ता प्रतिनिधिको हातमा राखिदिए। प्रतिनिधि चाहिँ अहिले चाहिँ निर्वाचित भएर गए, नगरमा बसे, प्रदेशमा बसे, केन्द्रमा बसे, अनि यसो गर्नु पर्यो भनेर उनीहरू भन्छन्। कर्मचारीले के भन्छ भने यो त मिल्दैन हजुर भनेर भन्छ। त्यसमा जे मिल्छ त्यो लेखेर ल्याऊ भनेर भन्छ र अनि सार्वभौम सत्ता चाहिँ जनताले नेताको हातमा हाल्थ्यो अथवा राजनीतिक दलको हातमा हाल्थ्यो, राजनीतिक कार्यकर्ताको हातमा हाल्यो, अनि उनीहरूले चाहिँ कर्मचारीको हातमा हालिदियो। त्यसैले सार्वभौम सत्ता अहिले कर्मचारीको हातमा छ भनेर लेखेका रहेछन् कि। त्यो किन यस्तो स्थिति आयो भन्दा हामी अब कामको आधारमा दक्षता खोज्नुपर्ने समय आयो। त्यो कामको आधारमा दक्षता गर्नको लागि चाहिँ मिडियाले पनि आजको सन्दर्भमा चाहिँ हाम्रो विकासको लागि कस्तो किसिमको चिज चाहिन्छ त्यसको अध्ययन गर्नु पर्यो। अब हाम्रो अध्ययन गर्ने हाम्रो चाहिँ मिडियाको चाहिँ तपाईँले यसो हेर्नुभयो भने एकजना मान्छेलाई सोधे उसले जे भन्छ त्यही कुरालाई चाहिँ समाचारको आधार बनाउने गर्छ। हामी आधारभूत रूपमा त्यो कुरा चाहिँ कसरी हुन सक्छ भनेर खोजी गरेर खोजको आधारमा पत्रकारिता गरेर त्यसका दायाँ बायाँ सबै पक्षहरूलाई चाहिँ लिएर त्यसमध्ये पनि सकारात्मक सोच, देश विकासको सोच राखेर अगाडि जाने हो भने तब मात्रै चाहिँ के भने सबै क्षेत्रहरू हामी एकजुट भएर चाहिँ अगाडि जान सक्छौँ। त्यसैले अबको समय विरोध अथवा अहिलेसम्म हामीले मिडियाकै पनि एउटा आधारभूत दृष्टिकोण के छ भने जसले विरोध गर्न सक्छ त्यो विरोध गरेको चाहिँ न्युज आयो भने चाहिँ सबभन्दा धेरै मान्छेले रुचि साथ पढ्ने स्थिति। त्यस हुनाले राम्रो कुरा लेख्यो भने त पढ्दै पढ्दैन नि, सुन्दै सुन्दैन नि भन्ने जो हाम्रो मिडियाको दृष्टिकोण छ, यो दृष्टिकोणमा बदलेर अब देशको भलो गर्ने कुरा चाहिँ हामी सबैले पढ्नुपर्छ, त्यसतर्फ जानुपर्छ भन्ने कुरालाई सघाउने दृष्टिकोण सहित आउनुपर्छ। त्यसको माने खराबीको आलोचना नगर्ने भने होइन, खराबी पनि आलोचना गर्नुपर्छ, तर यसको मूल उद्देश्य आलोचना गर्ने र गाली गर्ने उद्देश्यमा मात्रै चाहिँ यसको ध्यान नभएर त्यस निर्माण गर्ने चाहिँ अबको पक्ष हुनुपर्छ भन्ने लाग्छ मलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जुन हाम्रो सम्पर्कमा आइदिनु भयो र वर्तमान सरकारले संसदबाट घोषणा गरेको बजेटको बारेमा एउटा विश्लेषणात्मक भनाइ यहाँले हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनु भयो र यसको लागि मैले पूर्व अर्थमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेज्यूलाई म हार्दिक धन्यवाद दिँदै आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मैले जुन हाम्रो सुरेन्द्र पाण्डेज्यू पूर्व अर्थमन्त्री हुनुहुन्छ, उहाँले जुन खालको हामीलाई सुझाव दिनुभएको छ, पक्कै पनि मिडियाले पनि एउटा रचनात्मक विरोध गरौँ, रचनात्मक होस्, कम्तीमा पनि कन्स्ट्रक्टिभ खालको चाहिँ नि हामीले अपनाउनु पर्छ र निर्माणात्मक विरोध र रचनात्मक विरोधको सबैले सुनाइ पनि हुन्छ। तर अहिले उहाँकै भनाइ अनुसार जुन एउटा विरोध नगरेसम्म र नेगेटिभ कुराहरू गरिएन भने सुन्दै सुन्दैनन्, सुन्नको लागि गर्ने होइन। र हामी भन्छौँ कि सुनाएर केही हुनेवाला छैन, हामीले गरेको क्रियाकलाप, हामीले गरेको एक्टिभिटिजले समाजले के पायो र कति मान्छे लाभान्वित भए भन्ने कुरोलाई चाहिँ हामीले हेर्नुपर्छ भन्ने मिथिला नेपाल टेलिभिजनको भावना छ र हामी त्यही अनुसार हामी सञ्चालित पनि छौँ र त्यसै सञ्चालित त्यहीद्वारा यही भावनामा हामी सञ्चालित हुनेछौँ भन्ने पनि मिथिला नेपाल टेलिभिजन र म प्रस्तोता हिराबहादुर थापाको एउटा भावना पनि हो। र आदरणीय दर्शक महानुभावहरू, हाम्रा यस्ता कार्यक्रमहरू यहाँलाई कस्तो लाग्छ यहाँहरूले हेरेर हामीलाई सुझाव दिनुहोस्। यहाँहरूका सुझावलाई हामीले जस्ताको तस्तै पालना गर्नेछौँ, जबकि यहाँको सुझावले यो मुलुक बन्नको लागि र बिग्रेको कुरा सपार्नको लागि, भत्केको कुरा बनाउनको लागि र बिग्रेको भनौँ अथवा भनौँ अब खराब बाटोमा गएको व्यक्तिलाई असल बाटोमा, सही बाटोमा ल्याउनको लागि त्यो एउटा प्रेरणादायक बनोस्। त्यस्ता सुझावहरूलाई हामीले जस्ताको तस्तै लागू गर्नको लागि र हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा हामीले लाने पनि छौँ भन्दै र यो टेलिभिजन हेरिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ, किनकि यो टेलिभिजन हामीले भनेका छौँ मेचीको पनि हो, कालीको पनि, हिमालको पनि हो, तराईको पनि र सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन हो। यस कारणले यहाँहरूले हेरिदिनु होला र हामीलाई कमेन्ट गरिदिनु होला भन्दै यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो यहाँहरूको सुझावको अपेक्षा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त रहनुहोस् र स्वास्थ्य रहनुहोस्। हाम्रो यो आह्वान पनि हो आदरणीय दर्शक महानुभावहरू, र यस्ता कार्यमा फेरि भेटौँला। अहिलेलाई धन्यवाद यहाँहरूलाई।